मैले गाना निकाल्ने अनि देश विदेशका घुम्न गएको मान्छे घुम्नु मन छ, देश विदेश प्लेनमा चढ्ने मन छ, अनि देश विदेश घुम्नु मन छ, अनि अरूको तिनी धेरै कलाकारहरूलाई भेट्ने मन छ।
दुःख पनि लाग्छ मलाई भेट्दा। ए भगवान्,
ओके, के कुरामा दुःख लाग्छ ल आज भनिदिनुहोस्, उहाँले पनि एकदमै जान्न चाहनुहुन्छ अरे, ल भनिदिनुहोस्।
मलाई आफ्नो कोठा देखाउनै लग्नु न।
हो र?
हजुर
तपाईँलाई चाहिँ उहाँको कोठा हेर्न मन छ, किन त्यस्तो?
हजुर। माया चाहिँ धेरै गर्नुहुन्छ मेरो, तिनी पहिला धेरैचोटि भने अनि मेरो सहयोग गरिदिनु भयो, अनि त्यो के के त्यही गरिदिनु भयो। तर दुःख चाहिँ केसमा लाग्छ भन्दाखेरि धेरै थोरै थोरै यहाँ कोठा लग्नु भएको छैन क्या, लग्छु लग्छु भोलि भोलि लग्छु अनि लग्नु न।
छ नि जनक अङ्कल, जनक अङ्कल होइन, हजुर त क्या क्युट, वाउ क्या ब्ल्याक ब्ल्याक क्या क्युट हुनुहुन्छ होइन। अनि त्यसपछि छ नि उहाँ आन्टी पनि एकदमै चुवाक हुनुहुन्छ होइन। अनि त्यसपछि आन्टी हो क्या मेरो, तपाईँको दिदी हो, मेरो आन्टी हो, मेरो नाम भुवन हमाल हो होइन, मेरो नाम भुवन हमाल हो।
दिदी दिदी
भुवन हमाल चाहिँ कसरी भयो भन्दाखेरि राजेश हमालको हमाल, भुवन केसीको भुवन के, त्यही भएर भुवन हमाल भयो होइन। मेरो ठुलो भएपछि लक्ष्य के छ भनौँ, धेरै गर्लफ्रेन्ड बनाउने र 51 वर्षमा बिहे गर्ने।
यो नाम मेरो जनक गन्धर्व, तर आकाशको छानो चाहिँ धरती मेरो घर। यो सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, भाइ बहिनीलाई पढाउने र पढिन्छ रहर। यो
दिनरात
दिन रात सपना आँखा बढी सपनाको ओहिरो, दुःख सम्झी झर्छ अर्जुन आँसुको पहिरो। यो कहिले पुग्छु फिल्म मलमा, कहिले बसमा गाउँछु, परिवारको पेट भर्न आधी पेट खान्छु। या यो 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 यो
कस्तो हुँदो रहेछ त्यो भित्र छिर्दा होइन, के देख्नुभयो तपाईँले? अब छिरेपछि त्यहाँ के जाली जाली रहेछ, जालीबाट कसरी गाउने रहेछ त?
जाली जाली यहाँ यस्तै हाल्छन्, अर्को हाल्छन्, यस्तै तातो कान।
तातो हुँदो रहेछ, जाडो महिनामा तातो पो भयो।
मेरो आफ्नो काम त छँदैछ, मैले चाहिँ यो देखिने काम भनेर दिनदिनै सहयोग गरेर त म आफू बाँच्नै गाह्रो हुन्छ। महिनामा कसै एकजनालाई सहयोग गर्दाखेरि म मर्दिनँ। नाम मेरो जनक हो, गन्धर्व हो थर, अर्काकोमै बास बस्छु छैन मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तै छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
Thank you Pujaji. PNP मिडियाहरू बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म शिशिर भण्डारीको नमस्कार।
नमस्ते जनक गन्धर्वको।
ओहो,
जनकजी के छ हालखबर?
ठिक छ,
कतिको जाडो लागिरहेछ?
खासै लागेन।
लागेन? अनि यत्रो मोटो ज्याकेट लाउनु भएको छ त।
यो त्यस्तै गरेर लागेन
अहिले साँझ अहिले पछि अहिले साँझ परेपछि लगाइन्छ अहिले।
साँझ परी लाग्छ अनि त्यही भएर लाउनु भयो। हेर्नु त शिशिर दाइले लाउनु भएको छैन त, उहाँलाई जाडो नहुने रहेछ। कसले खाइदियो रहेछ
उहाँलाई किन हुन्न, जाडो त हुन्छ नि, सानो हो कि
हो र?
होइन, बच्चाहरूको जाडो बाख्राहरूले खान्छ क्या, म चाहिँ बच्चा हो
सानो
हो भाइ,
हो बच्चा।
ठुलो बच्चा। आज गीत रेकर्ड गर्नुभयो नि, फर्स्ट गीत होइन त, कस्तो भयो?
हजुर, त्यो अप्ठ्यारो भयो, खुसी मन लाग्यो, अप्ठ्यारो पनि भयो।
अप्ठ्यारो भयो?
है।
कसले सिकाउनु भयो कि भएन गीत गाउँदा?
सिकाउनु भयो यहाँले।
दाइले सिकाउनु भयो। कस्तो भयो गीत रेकर्डिङ आजको?
एकदम राम्रो भयो। मैले आफ्नो भोकल चाहिँ हुन्छ नि पहिल्यैदेखि अब आफैले रियाज गरे आउनुमा मलाई त सजिलो थियो। जनकलाई पनि 3-4 दिनदेखि हामीले ऱ्याप घोकाइ नै रहेको थियौँ, तैपनि चाहिँ उहाँ चाहिँ अब कहिले त्यो बिटमा गाउनुहुन्न थियो होइन। अनि अहिले आज पनि बिटमा गाउन चाहिँ अलिकति गाह्रो भयो। ऱ्याप त उहाँले हान्ने, लिरिक्समा कहिलेकाहीँ कन्फ्युज भए पनि उहाँले अब पहिल्यैदेखि ऱ्यापहरू, भिटेनको ऱ्यापहरू यताउता सबको ऱ्यापहरू उहाँलाई लहरै थाहा छ, सबै थाहा छ, हामीलाई अनौठो लाग्ने गरी भन्नुहुन्छ होइन। त्यस हिसाबले लिरिक्स कण्ठ गर्न उहाँलाई यति चाँडो टिप्नु भएको थियो क्या उहाँले लिरिक्सको चाहिँ हुन्छ नि, त्यो हिसाबले चाहिँ खुसी लाग्यो। अनि आज चाहिँ अब यो अब फर्स्ट गाएँ कि गाह्रो त भइहाल्छ, उहाँलाई पनि गाह्रो लाग्यो। अनि गीत अब राम्रो बन्छ जस्तो लागेको छ।
फर्स्ट गीत उहाँले बाहिर अब त्यो सबै कुरा होइन म्यानेज भएको ठाउँमा नगाउनु भएको, यत्तिकै हुन्छ नि सारङ्गी बजाएर गाउनु भएको, त्यही भएर अप्ठ्यारो लाग्यो होला भाइलाई हो?
हजुर,
के के रहेछ स्टुडियोमा, कसरी गाउनु पर्दो रहेछ?
त्यो गीत कस्तो भयो? हजुर कस्तो हुँदो रहेछ त्यो भित्र छिर्दा होइन, के देख्नुभयो तपाईँले? अब छिरेपछि त्यहाँ के जाली जाली रहेछ, जालीबाट कसरी गाउने रहेछ त?
जाली जाली यहाँ यस्तै हाल्छन्, अर्को हाल्छन्, यस्तै तातो कान।
तातो हुँदो रहेछ, जाडो महिनामा तातो पो भयो।
अनि कसरी गाउनुभयो तपाईँले, थोरै हामीलाई सुनाइदिनुहोस् न त।
अनि फेरि यहाँ यस्तो थियो, अनि उतापट्टि माइक थियो, अनि गाएँ।
ल के गाउनुभयो सुनाइदिनु अरे।
ए त्यसरी गाउनुभयो,
हस्। यो नाम मेरो जनक गन्धर्व तर आकाशको छानो चै धरती मेरो घर। यो सारङ्गीमा गाउँदै हिँड्छु यस्तो छ कहर, भाइ बहिनीलाई पढाउने र पढिन्छ रहर। यो
दिनरात
दिन रात सपना आँखा बढी सपनाको ओहिरो, दुःख सम्झी झर्छ अर्जुन आँसुको पहिरो। यो कहिले पुग्छु फिल्म मलमा कहिले बस्नु गाउँछु, परिवारको पेट भर्न आधी पेट खान्छु। या यो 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 यो
बिर्स्यो? ल
लौ एक दर हजुर खाऊ पेट मानौ, मनको रहर सानो तिनो ओत लाग्ने छानो, मौका पाए पढी लेखी देशको नाम राख्छु। यो अघि बढ्न साथ साथ हात हात माग्छु। यो सारङ्गीको धुन, सारङ्गीको धुन, के अरे
बिर्सिनु भयो।
ओके, उहाँको पार्ट चाहिँ ऱ्याप हो, मैले गाउने पार्ट पनि गाउन खोज्दा अलिक
यहाँले गाउने पार्ट पनि थोरै सुनाइदिनुहोस् न।
सारङ्गी
उहाँले जे ऱ्यापमा गाउनुहुन्छ त्यो चाहिँ सेन्टिमेन्टल वेमा अथवा कम्पोजमा हामीले गाउँछौँ होइन। उहाँले नाम मेरो जनक हो गन्धर्व हो थर, अर्काकोमै बास बस्छु छैन मेरो घर, सारङ्गीमा गाउँदै हिँड्छु यस्तै छ कहर, भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर, सारङ्गीको धुन सारङ्गीको धुन, केही बोल्न नसक्ने हे दैव आमा मेरै हुन्, केही बोल्न नसक्ने हे दैव बाबा मेरै हुन्।
धुन, सारङ्गीको धुन, केही बोल हे दैव मेरामा मेरी हुन्।
खास यो लिरिक्स अनि त्यसपछि कम्पोजहरू म्युजिकहरू कसको हो?
यो लिरिक्स चाहिँ बिबी थापा सरको हो। बिबी थापा तपाईँले सुनेको गीतको राइटर हुनुहुन्छ, रचनाकार हुनुहुन्छ। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, त्यसपछि पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी लगायत दोधार चलचित्रको त्यो सानो गाउँको होइन, यस्तो चर्चित गीतहरू लेख्नुभएको सङ्गीत रचनाकारले भाइको लागि गीत लेखिदिनु भयो, मलाई एकदमै खुसी लाग्यो होइन। अनि त्यसपछि दीपक सिलवाल अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँ कम्पोजर हुनुहुन्छ, विगत लामो समयदेखि सङ्गीत गरिरहनु भएको। उहाँले चाहिँ फर्स्ट अफ अल मलाई कल गर्नुभयो, मेरो भिडियोहरू हेरिसकेपछि बाबुको गीत निकाल्यो भने सहयोग रकम अझै आउँछ, सहयोग हुन्छ बाबुलाई पनि, अनि यो निकाल्नुपर्ने आवश्यकता पनि हो भनेर मैले त्यो पनि सोचिरहेको बेलामा उहाँले भन्नेपछि मलाई त ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो होइन। अनि त्यसपछि हुन्छ हजुरले गर्नुहोस् भनेपछि ठ्याक्क उहाँकै जीवनमा आधारित त्यसरी लिरिक्स लेखिदिनु भएछ बिबी थापा सरले। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामी सदैव सम्झिरहन्छौँ तपाईँहरूलाई।
कतिपय दर्शकले अहिले सुन्दा पनि यो गीत कहिले रिलिज हुन्छ होला, हामीले कहिले सुन्ने होला, कहिले भिडियो हेर्ने होला भनेर एकदमै धेरै जिज्ञासु पनि हुनुभएको होला सायद होइन?
हजुर, एक्ज्याक्ट यति नै गते भन्ने छैन, तैपनि चाहिँ अब गीत फाइनल होस् अनि त्यसपछि हामी भिडियो निर्माणको लागि भिडियो कन्सेप्टहरू सबै छ हामीसँग, र चाहिँ भिडियोको लागि अब अलिकति हुन्छ नि गीतको लागि अडियोको लागि जनक भाइलाई हेरेर होइन, अब यो मेरो काम होइन, जनकको लागि गरिएको काम हो, उहाँलाई हेरेर सहयोग गर्नुभयो।
कहिले रिलिज हुन्छ यो गीत?
भिडियो निर्माणको लागि पनि कसैले सहयोग रकमहरू पठाइदिनु भयो भने त्यो एउटा ठुलो पुण्य हुनेछ जनक भाइको लागि, र चाहिँ मेरो यो मिसनमा यो अभियानमा हेल्प उहाँहरूले त्यो सन्दर्भमा पनि गर्न सक्नुहुन्छ। नत्र भने हामीले घर निर्माणको लागि उठाएको रकम नै भिडियोमा प्रयोग गर्नुपर्ने हुन्छ होइन। अनि त्यो कुराको लागि पनि आह्वान गर्छु म, र चाहिँ सबैले कसैले सहयोग गरिदिनु हुने भयो भने अथवा चाहिँ पैसाको वेल म्यानेजमेन्ट भयो भने हामी गर्छौँ र चाँडै नै भनौँ न, चाँडै नै सकेसम्म चाँडै नै बाबुको गीत अब यो बेलामा नै आउनुपर्छ उहाँको गीत होइन। किन भन्दाखेरि एक हिसाबले मिडिया थ्रु गरेको अभियान हो यो होइन, मान्छेले चर्चा र परिचर्चाको कुरा पनि जोड्नुहुन्छ योसँग होइन। पछि गएर जनकलाई अब अहिले गएर स्कुलमा होस्टेल राखेर पढाउन थाल्यो भने उहाँको पछि हाइप घट्न सक्छ भनौँ न, अहिले चर्चा जुन हिसाबले छ, र चाहिँ त्यो पनि हो चर्चामा आउनु र चाहिँ एउटा सामाजिक भावना हुनु एउटा चाहिँ त्यो हिसाबको कुरा हो क्या। र चर्चामा आएर कोही कसैलाई चाहिँ हानि हुने कुरा होइन नि त्यो त, उहाँको चर्चा हुनु भनेको उहाँलाई नै हेल्प हुनु हो र चाहिँ मानिसमा सामाजिक भावनाको सहयोगको भावनाको वृद्धि गराउनु हो। त्यसकारण अहिले रिसेन्टली अब चाँडै नै हामी सकेसम्म चाँडो निकाल्छौँ, त्यसको लागि चाहिँ सहयोग गरिदिनु हुन म PNP media हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि आग्रह गर्छु, देश विदेशबाट जनक भाइको भिडियोको लागि पनि सहयोग गरिदिनु होला। भिडियो राम्रो बन्नेछ। यो भिडियो चाहिँ अब उहाँ आफैले अभिनय गर्नुहुन्छ, अनि त्यसपछि उहाँको बुवा मम्मी सबै हुनुहुन्छ भिडियोमा, भाइ पनि हुनुहुन्छ, उहाँको बस्ने घर अहिले जहाँ बसिरहनु भएको छ त्यो वस्तुस्थिति सबै देखाइनेछ, उहाँले काठमाडौँ गरेका सङ्घर्ष सबै देखाइनेछ। त्यसरी चाहिँ एउटा राम्रो भिडियो बन्नेछ होइन, के हुनेछ कस्तो हुनुहुन्छ, एउटा सामाजिक सन्देश पनि जाओस् होइन। हामीले चाहिँ जनकलाई सहयोग गर्ने भन्ने कुरा बेग्लै भयो, तर चाहिँ अरू जनक जस्ता बालबच्चाहरू यसै गरी स्कुल पढ्न पाउनुपर्छ, यसै गरी उहाँभित्रको प्रतिभा निखारिनुपर्छ, यसै गरी प्रतिभाले थलो पाउनुपर्छ, ठाउँ पाउनुपर्छ भन्ने एउटा सन्देश गीतले प्रवाह गर्छ।
अभिनय गराउने भन्ने कुरा छ, अभिनय गर्न आउँछ बाबुलाई?
एक्टिङ गर्न आउँछ कि आउँदैन? आउँदैन जस्तो लाग्छ मलाई।
आउँदैन।
रुन आउँछ? रोएर देखाउनु त, हाँसेर देखाउनु त। ए त्यो त भिलेन हाँसो भयो।
के हिरो हाँसो चाहियो रे?
हिरो हाँसो।
हेर
हिरोइनलाई हिरोले देख्दा कसरी हाँस्छ?
थाहा भएन।
अहिलेसम्म आफ्नो हिरोइनलाई देख्नु भएको छ कि छैन?
त्यत्रो फिल्म हेरेर
हजुर,
आफ्नो हिरोइनलाई देख्नु भएको छ कि छैन अहिलेसम्म?
आफ्नो हेर्नु छैन।
छैन?
छ रे, मैले सुनेको थिएँ हिजो तपाईँ कता हो जाँदै हुनुहुन्थ्यो अरे आफ्नो हिरोइनसँग, होइन?
होइन होइन, फुर्सद हुन्न, कहाँबाट जाने?
अहिले उहाँको लागि हिरोइन लक्ष्मण अधिकारी हुनुहुन्छ होइन?
उहाँसँग नै बस्नुहुन्छ तपाईँ, उहाँलाई नै हेरेर मुस्कुराउनुहुन्छ होला हो? ओके, कलाकारितामा तपाईँ हुनुहुन्थ्यो र तपाईँले अहिले चाहिँ सामाजिक सेवामा एकदमै आफूलाई अग्रसर गराइराख्नु भएको छ। भर्खरै मात्र तपाईँले एउटा फ्रीमा पनि गर्नुभयो म्युजिक भिडियोहरू, अहिले सामाजिक सेवामा तपाईँ लागिराख्नु भएको छ। कसरी म्यानेज गर्नुहुन्छ? यो आर्थिक पाटो पनि हुन्छ, अब कमाइरहेको मान्छे होइन, एक्कासी अब सबै कुराहरू छोडेर यतातिर लाग्दा कसरी म्यानेज भइरहेछन्?
अब यस्तो हो, भनौँ न, हुन्छ पनि होइन। किन भन्दाखेरि मेरो आफ्नो काम त छँदैछ, मैले चाहिँ यो देखिने काम भनेर दिनदिनै सहयोग गरेर त म आफू बाँच्नै गाह्रो हुन्छ। महिनामा कसै एकजनालाई सहयोग गर्दाखेरि म मर्दिनँ अथवा म रित्तिदिनँ क्या, त्यो लाग्छ। अब हुन्छ नि, सहयोगको कुरा चाहिँ कस्तो भन्दाखेरि एकपल्ट गऱ्यो भने त्यो दरिलो छाप छोड्ने हो क्या। एक महिना मैले गरेँ भने एक महिनापछि अर्को महिना गर्दाखेरि मान्छेले रेगुलर गरिरहेछ जस्तो लाग्छ होइन, मान्छेलाई त्यो मनमा छाप त्यो पर्छ। भने सहयोगको भावना राम्रो काम गऱ्यो भने छाप त्यसरी पर्छ, नराम्रो काम गऱ्यो भने पो यो एक दिन थाहा पाउँछ, हल्ला हुन्छ, मरेर जान्छ त्यो कुरा। त्यो कुरा चाहिँ त्यो हुन्छ। त्यसले महिनामा एकजना अथवा चाहिँ एकजना कोही दुखी गरिबलाई सहयोग गर्न सकियो भने र चाहिँ म पनि आफू रित्तिन्न, म पनि आफू मर्दिनँ र चाहिँ अरूलाई पनि बचाउन सक्छु जस्तो लाग्छ। यो अप्ठ्यारो कुरा छैन।
जहाँसम्म यो भाइको घर बन्ने कुरा छ त्यो चाहिँ कता पुग्यो अहिले?
घरको कुरा चाहिँ जस्तो अहिले गीतहरूमै हामीले फर्स्ट प्रायोरिटी दिए हो। स्कुलको कुरामा मैले फर्स्ट इन्टरभ्यूमा नै हजुरलाई भनेको थिएँ, स्कुलको कुरा पहिला हुन्छ, अनि त्यसपछि गीत, अनि त्यसपछि घर निर्माणको कुरा हुन्छ होइन। अब भिडियो बनेर आओस् अनि थप सहयोग रकम आओस्, कतिपय केसमा बाहिर विदेशहरूमा पनि सहयोग रकम उठाउँदै हुनुहुन्छ उहाँको लागि होइन, मलाई चाहिँ अब चाँडै पठाउँछु है भनेर चाहिँ बाचा गर्नुभएको छ। ती रकमहरू आइसकेपछि म ऊर्जा आउँछ एउटा। अहिले भनेको अब 2 लाख 3 लाख भयो, अब घर बनाऊ भनेर गएर पनि आफैलाई पनि त्यो शक्ति आउँदैन।
अहिलेसम्म कति एक्ज्याक्टली कति सङ्कलन भयो होला?
अहिलेसम्म म अब रेगुलर अब जनकसँगको अर्को भिडियो पनि बनाउँदैछु सहयोगदाताहरूको नामसहित, र चाहिँ त्यो ठ्याक्कै यकिन हुन्छ नि, त्यो कुनै कति पैसा आएछ भने पनि त्यो पैसाको हिसाबसहित पनि हामी बुझाउँछौँ। तर अहिले मैले भन्दाखेरि 2.5देखि 3 लाखसम्मको सहयोग रकम जनकको लागि आएको छ।
स्कुल जाने कुरा थियो, स्कुल जान थाल्नुभयो तपाईँ? किन नजानु भएको त नि?
ल म दाङबाट ढिलो आएँ, मेरो बुवा बिरामी हुन्थे।
हुनुहुन्थ्यो, अब जानुहुन्छ? स्कुल तपाईँले बुझिसक्नु भएको छ है? कुन स्कुल बुझ्नुभयो?
त्यो
कहाँ छ स्कुल?
अर्को के अरे
लास्टै टाढा छ बड्डा हो।
याद आएन।
थेचो भन्ने ठाउँमा सोमाङ एकाडेमीमा
त्यो
कस्तो छ साथीहरू भेट्नुभयो होला, टिचर्सहरू भेट्नुभयो होला, के कुराकानी गर्नुभयो नि
हजुर, कोसँग?
टिचर शिक्षकहरूसँग
टिचर्सहरूसँग, साथीहरूसँग?
साथी त भएनन्।
भएन?
साथी बनाउनु भएको थियो, पिङ खेल्ने बेला साथी बनाउनु भएको थियो तपाईँले
हजुर, तिनीहरू होइन, तिन साथी।
होइन?
होइन? को हो त नि?
एकछिन भेटा मात्रै हो,
अब तपाईँ स्कुल जानुहुन्छ होला नि त, अनि धेरै साथी बनाउनुहुन्छ होला, के भन्न मन छ साथीहरूलाई, के भन्न मन छ टिचरहरूलाई?
टिचरहरूलाई के दिनु, मलाई दिन्छन् नि पछि ज्ञान ज्ञान।
के दिन्छन्? ज्ञान दिन्छन्। ओके, भनेपछि तपाईँ धेरै ज्ञान लिएर आउन चाहनुहुन्छ स्कुलबाट। घरमा कतिको पढ्नुहुन्छ तपाईँले स्कुल नगए पनि? लक्ष्मण दाईले कतिको पढाउनुहुन्छ? पढाउनुहुन्न?
अहिले गीतै रटाइरहनु भएको छ होइन?
हजुर, अलग गीत सिकाउनुहुन्छ।
गीत सिकाउनुहुन्छ तपाईँलाई।
यस्तो भयो, उहाँ चाहिँ तिहारपछि हामीले पढाउने भनेर भनेको थियौँ, तर उहाँको बुवा बिरामी भएर उहाँ नै ढिलो आउनुभयो। अनि त्यसपछि अनि त्यस लगत्तै अब गीत रेकर्ड गर्ने कुरा पनि आयो होइन, अब गरिहाल्नुपर्ने कुरा पनि भएर अनि गीत रिहर्सलको लागि उहाँलाई 3-4 दिन जस्तो हामीले राख्नुपर्ने भयो। अनि स्कुलको कुरा चाहिँ अब उहाँले कतिपय केसमा मान्छेसँग बोल्ने यताउति हुन्छ नि, सबै कुराहरू चाहिँ हामी थ्रु अथवा मान्छेहरूलाई भेटेर पनि जानिरहनु भएको छ। यो बेलामा कलाकारहरूलाई पनि धेरैलाई भेटिरहनु भएको छ। त्यस हिसाबले त्यो ज्ञान चाहिँ लिइरहनु भएको छ। स्कुलको ज्ञान चाहिँ अब गीत रेकर्ड भयो आज, अनि अबको प्रोसेस हामी स्कुलमा उहाँलाई होस्टेलिङ गर्नेमा लाग्छौँ।
धेरै कलाकार भेट्नुभयो, अहिलेसम्म भेटेको कलाकारहरूमध्ये एकदमै रमाइलो लागेको को हुनुहुन्छ, को सम्झिनु भएको छ?
सबै।
सबै एकजना भन्नुपर्दा को हुनुहुन्छ?
कोही नै।
ए सबैजना उस्तै लाग्छ तपाईँलाई?
सबैजना रमाइलो होइन होला,
हो। अनि शिशिर दाइसँग भेट्दा चाहिँ कस्तो लाग्छ नि तपाईँलाई?
रमाइलो,
रमाइलो लाग्छ? रमाइलो मात्रै लाग्छ?
खुसी पनि लाग्छ, दुःख पनि लाग्छ।
दुःख चाहिँ किन, के कुरामा लाग्छ त मलाई भनिदिनुहोस् त,
भन्नु न।
भन्नु न भन्नु, दुःख पनि लाग्छ मलाई भेट्दा।
भनिदिनुहोस् न।
ए भगवान्
ओके, के कुरामा दुःख लाग्छ ल आज भनिदिनुहोस्, उहाँले पनि एकदमै जान्न चाहनुहुन्छ अरे, ल भनिदिनुहोस्।
मलाई आफ्नो कोठा देखाउनै लग्नु न।
हो र?
हजुर
तपाईँलाई चाहिँ उहाँको कोठा हेर्न मन छ,
हजुर।
हो।
किन नि त्यस्तो?
माया चाहिँ धेरै गर्नुहुन्छ मेरो, तिनी पहिला धेरैचोटि भने अनि मेरो सहयोग गरिदिनु भयो, अनि त्यो के के त्यही गरिदिनु भयो। तर दुःख चाहिँ केसमा लाग्छ भन्दाखेरि धेरै थोरै थोरै यहाँ कोठा लग्नु भएको छैन क्या, लग्छु लग्छु भोलि भोलि लग्छु अनि लग्नु न, यहाँले भ्याउनु न कि लग्नु मन गर्नु न, त्यति।
ए भनेपछि एउटै गुनासो छ, एउटै गुनासो छ, त्यो चाहिँ शिशिर दाईको कोठा हेर्न पाइएन,
हजुर
3-4 दिन भयो उहाँ लक्ष्मण दाईकोमा बसिरहनु भएको छ। हाम्रो क्यामेरा पर्सन नयाँ नयाँ न्युज नेपालको लक्ष्मण अधिकारी उहाँको रुममा बसिरहनु भएको छ। अनि मलाई पनि लानु लानु भन्दै हुनुहुन्थ्यो होइन। अब म उहाँसँग छुट्टिँदाखेरि अर्को काममा हुन्छु, अनि उहाँलाई लिएर जाँदाखेरि हुन्छ सिधै घर नजाँदाखेरि त्यो टाइम म्यानेज भएन।
टाइम म्यानेज भएन।
अनि लाने उहाँ घरबाट पनि ल्याउनु भनेर चाहिँ उल्कै छ। अनि त्यसपछि हजुरलाई यसलाई पनि जाने भनेर उल्कै छ, बिचको कुराहरू मिलेन।
यताबाट पनि जाने भनेर उल्कै छ, बिचको कुराहरू मिलेन।
आजै जाने त स्योर हो?
हजुर स्योर।
ओके ल।
मासु खान पाइन्छ।
तपाईँलाई मासु एकदमै धेरै मनपर्छ जस्तो छ हो?
हजुर।
तपाईँले काठमाडौँ आएर एकदमै धेरै खानुभएको चिज के हो?
मासु
मासु नै हो। तपाईँ एनी टाइम मासु नै खानुहुन्छ?
दाङ त त्यस्तो खानु मन लाग्दैन, त्यस्तो खान त पाइन्न, आफ्नै बाबाआमाले त खान पाउनुहुन्न मासु। अनि मैले पनि यति त्यति त्यति घर छ भने मासु भए मैले दिन्थेँ अनि खुवाउँथेँ। दाङमा फेरि पैसा हुँदैन, त्यो बुवाले तिनीहरू तरकारी तिनी ल्याउँथे। तर हाम्रो बाबाले सबै राम्रो गर्छन्, तर रक्सी खानु भन्छ क्या।
त्यो एउटा छुट्याउनुहुन्छ होला नि त, अब तपाईँले भन्नुभएको छ कि छैन?
बिस्तारै गर्दै
भन्नुभएको छ, के भनेर आउनुभयो बाबालाई?
खै मैले पढ्छु, अब मैले पैसा कमान्न अनि भन्ने, भोलि पर्सि मेरो ठुलो लायक बन्छ, अनि म अझै सानो छ, म पढ्छु, अझै मेरो उमेर गएको छैन भन्दाखेरि अलिअलि बुझ्नुहुन्छ। बोल्न चाहिँ त्यो यति जान्नुहुन्न, बुझ्नु त अलिअलि, बुझ्न त पुरै बुझ्नुहुन्छ, तर
तपाईँले अब यहाँ मिठो मिठो खाँदा उता त खान पाइँदैन, बुबाहरूले त खान पाउनुहुन्न, म त झन् के भन्नुभयो होइन, यता मिठो मिठो खाँदा उता घर परिवारको कतिको याद आउँछ?
त्यो त धेरै आउँछ,
धेरै आउँछ। सँगै खान पाए हुन्थ्यो, त्यस्तो हुन्छ कि हुँदैन?
त्यो त हुन्छ।
हुन्छ है। ठिक छ, यहाँहरू दुईजना धेरै भयो, लामो समय भइसकेको छ भेटघाटको होइन, तपाईँ धेरैको क्यारिकेचर गर्नुहुन्छ, जनक भाइको क्यारिकेचर गर्नु पऱ्यो कि आज?
कस्तो क्यारेको छ
दाइले गर्नुहुन्छ अनि म भाइलाई पनि सोध्छु है त, नक्कल गर्नु पऱ्यो।
क्यारिकेचर भनेर नक्कल गर्ने क्या, एक्टिङ गर्ने क्या। मलाई जनक
एक्टिङ गर्न आएन
तिमी सक्छौ दाइको?
होइन, मेरो आउँछ आउँछ
यहाँ के के आन
राधेको
आउँदैन दाइको?
गर्नु त रक्सी छोड्ने भन्ने होला।
कहाँ खोज्ने घरमा छोड्ने बाबुले खाइदिन्छ, बच्ची पनि छोड्ने दाइले साथीले खाइदिन्छ, कहाँ छोड्ने मैले किसान भन्छस् तर सिकाउँछस्।
उहाँलाई नि क्यारिकेचर गर्न एकदम मन छ। मैले चाहिँ अनि स्वर नबिगार्नु, तपाईँले गाउनुपर्छ भोलि बिहान सारङ्गीको धुन भनेर गाउनु भन्दा मजा आउँदैन होइन। अनि त्यहाँबाट गायक भएपछि हुन्छ नि, अहिले चाहिँ गायनमा प्र्याक्टिस गर्नुपर्छ। क्यारिकेचर चाहिँ एकदमै उहाँलाई पनि कसरी स्वर बिगार्छन्, किन यसरी कसरी निकाल्छन् भन्नुहुन्छ होइन। जनकको त मलाई क्यारिकेचर गर्न आउँदैन हौ, जनक जस्तै बच्चाको चाहिँ आउँछ, गरिदिउँ एउटा जनक जस्तै
थोरै
ल ल
बच्चाको। भुवन हमाल भन्ने बच्चा हुनुहुन्छ एउटा होइन, अनि त्यहाँबाट त्यो बच्चा गरिदिउँ।
छ नि जनक अङ्कल, जनक अङ्कल होइन, हजुर त क्या क्युट वा क्या ब्ल्याक ब्ल्याक क्या क्युट हुनुहुन्छ होइन। अनि त्यसपछि छ नि उहाँ आन्टी पनि एकदमै चुवाक हुनुहुन्छ होइन। अनि त्यसपछि आन्टी हो क्या मेरो, तपाईँको दिदी हो, मेरो आन्टी हो, मेरो नाम भुवन हमाल हो होइन, मेरो नाम भुवन हमाल हो।
दिदी दिदी
भुवन हमाल चाहिँ कसरी भयो भन्दाखेरि राजेश हमालको हमाल, भुवन केसीको भुवन के, त्यही भएर भुवन हमाल भयो होइन। मेरो ठुलो भएपछि लक्ष्य के छ भनौँ, धेरै गर्लफ्रेन्ड बनाउने र 51 वर्षमा बिहे गर्ने। एम के छ थाहा छ? एम चाहिँ हल्का बडी बनाउने र स्माइल दिने हो क्या मेरो एम चाहिँ होइन। अनि हजुरको घर बनाउने भनेर शिशिर अङ्कलले चाहिँ उ गरिरहनु भएको छ है हजुरलाई। हजुरले त आज गीत पनि गाउनु भयो, रेकर्ड गर्नुभयो होइन।
हजुर।
क्या लक्की यार तपाईँ त, मलाई नि गीत रेकर्ड गराइदिनु न एउटा।
हजुरले त गर्नुभयो।
म भुवन हमालले गरेको छु त गीत रेकर्ड।
अँ।
छैन है छैन, हावा कुरा गर्नुहुन्छ तपाईँ। छैन, तर मलाई चाहिँ एकदम लालिपप हुन्छ नि, लालिपप एकदम मनपर्छ। हजुरलाई चाहिँ मासु मनपर्छ नि?
हजुर।
वाउ, यसो गरौँ, म तपाईँ मलाई चाहिँ हुन्छ नि ललिपप ल्याइदिनु होइन, म तपाईँलाई मासु ल्याइदिन्छु, हुन्छ?
हुन्छ हुन्छ।
म तपाईँलाई मरेको कुखुराको मासु ल्याइदिन्छु, हुन्छ?
हुन्न।
अनि नमरिकन कुखुराको मासु हुन्छ त अङ्कल? ए जनक ब्रदर, कुखुरा मरेपछि त मासु खाने होइन? ए कस्तो हँसाउनुहुन्छ यार।
Thank you.
तपाईँले हँसाउनुहुन्छ?
ओके, जनक भाइलाई छ नि अब शिशिर दाईलाई केही सोध्न मन लागेको धेरै समय त सँगै हुनुहुन्छ, तर पनि मलाई यो दाईसँग चाहिँ यो कुरा हजुर
मलाई के सोध्नुहोस् ल। आज मलाई भन्नुभएको थिएन है उहाँले, यस्तो मलाई दुःखै लाग्यो कोठा नलगेर भनेर होइन। आज इन्टरभ्यूहरूमा हाम्रो पर्दाफास गर्ने काम गरिरहनु भएको छ पछिल्लो समय। अनि ठिक छ, उहाँले चाहिँ मलाई दुःखै लाग्यो भन्ने खालको गुनासो चाहिँ गर्नुभएको थिएन होइन।
मलाई अलिकति
त्यस्तो भन्नु चाहिँ कहिले जाने भन्नु चाहिँ हुन्थ्यो, तर त्यस हिसाबले दुखेसै पोख्नुभयो। अरू त्यस्तो दुखेसो छ कि प्लिज?
एकदम सोध्न मन लागेको
छैन।
छैन?
कुरा मैले चाहिँ यो सोध्न पाएँ अनि मलाई चाहिँ यो भन्न पाएँ हुन्थ्यो भन्ने खालको हुन्छ नि, त्यो चाहिँ के छ
केही सोध्नु छ?
कसलाई?
दाईलाई?
मलाई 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 के सोध्नु छ?
उहाँलाई सोध्नुहोस् है, मौका यही हो नि फेरि।
ल हजुरले अहिले भन्नु सक्नुभयो गर्लफ्रेन्ड धेरै बनाउने स्वास्नी बराबर वर्ष वर्षमा त्यो बन्ने भन्दाखेरि ल।
ए होइन, वर्ष वर्षमा होइन, 51 वर्षमा हो। सानी वर्ष वर्षमा बनाउने होइन। त्यो भुवन हमालले हो क्या, मैले बनाएँ होइन त्यो।
त्यो उहाँले नक्कल मात्र गर्नुभएको है।
ल त ल त्यस्तो गरी तपाईँले स्वास्नी नि हजुरले बिहा कसरी गर्नुभयो? लभ पारेर गर्नुभयो कि मागेर? यति सोध्नु छ।
ए लभ पारेर मारेर भनेर, लभ परेर गरेको,
कि भागेर कि मागेर?
भागेको होइन, हामी पनि भागेको। अनि पछाडि पछि पुरेत पनि भाग्दै थिएँ होइन, अनि जन्तीहरू पनि भागिरहेको थिएँ, सब भाइ भाइ बेरे कि।
को रे?
बुझ्नुभयो? अरू केही छ सोध्न मन लागेको कुरा उहाँलाई?
अनि फेरि हजुर नि म त सुरुमा घरबाट आउँदाखेरि नि,
हजुर,
सुरुमा घरबाट काठमाडौँ आउँदाखेरि नि हजुरले कलाकार बन्छु भनेर आउनुभएको थियो त।
काठमाडौँ आउँदा डक्टर बन्न म साइन्स पढ्न आएको थिएँ। अनि मेरो चाहिँ म पढाइमा धेरै राम्रो, स्कुलमा पढ्दाखेरि फर्स्ट सेकेन्ड थर्ड हुने। हाम्रो स्कुलमा फेरि सरकारी स्कुल 168जना 70जना, सेक्सन पनि 3टा हुने के एउटै क्लासमा। अनि त्यसपछि तिनीहरूमा नि फर्स्ट सेकेन्ड थर्ड भइराख्ने म। अनि एसएलसीमा नि फर्स्ट डिभिजन आएको थियो। अनि त्यसपछि बुवा आमाले पनि साइन्स पढ्नुपर्छ भन्नुभयो। अनि म एकदम सोझो थिएँ, एकदमै हुन्छ नि बुवा आमाले जे भने त्यही मान्नुपर्ने। मलाई म्याथ चाहिँ एकदम गाह्रो लाग्थ्यो। अनि यता आइसकेपछि अनि म साइन्स पढ्न त आएँ, साइन्स पढ्न आएँ, मलाई चाहिँ अनि एक्लो भएँ म कोठामा। अनि मलाई एफएमहरू सुन्न थालेँ क्या, एफएम थाहा छ नि, एफएम रेडियो के, एफएममा प्रोग्रामहरू सुन्न थालेँ। अनि प्रोग्राम सुन्न थालिसकेपछि मलाई चाहिँ त्यो नै मेरो साथी भयो, एफएमहरू नै मेरो साथी भयो। म एक्लै भएँ काठमाडौँमा। अनि त्यसपछि तिनीहरू पनि साथी भएपछि म एफएममा कल गर्न थालेँ, फोन गर्ने प्रोग्राम हुन्छ नि, तिनीहरूमा फोन गर्न थालेँ। अनि मैले उपहारहरू जित्न थालेँ। अनि त्यही बेला चाहिँ मैले एउटा मिडियामा 1000 रुपियाँ डिस्काउन्ट पाएर मिडिया कोर्स लिने चाहिँ एउटा चाहिँ के भन्छ त्यो अवसर पाएँ, त्यही प्रोग्राममा विनर भएर। अनि त्यसपछि त्यो गरिरहँदाखेरि 45 दिनको ट्रेनिङ लिइरहँदाखेरि 28 दिनको ट्रेनिङ लिएर मैले एउटा प्रोग्रामको डमी बनाएर भने प्रोग्रामको खाका बनाएर रेडियो गएको थिएँ, रेडियोमा त्यो बुझाएँ। अनि त्यो प्रोग्रामको नाम चाहिँ उल्टो पाल्टो थियो क्या, अनि उल्टो पाल्टो प्रोग्रामको नामै अनि एकदमै चलेको एफएम त्यति बेलामा होइन। अनि अहिले पनि चलिरहेको छ, तर त्यो बेलामा झनै ठुलो क्रेज थियो त्यो एफएमको। अनि त्यसपछि त्यहाँबाट मलाई ओके भन्नुभयो। अनि म त आएर म 11 क्लास पढ्दा पढ्दै जागिर पनि खान थालेँ। अनि त्यसपछि त अनि पढाइ चाहिँ अलिक अनियन्त्रित भयो। अनि मलाई 11मा पनि एउटा सब्जेक्ट लाग्यो, 12मा पनि 12मा सब्जेक्टको झन् झन् मैले डोकै बोकेँ होइन। अनि त्यसपछि अनि मैले फेरि पछि के भन्छ ग्रामीण विकासमा भन्नाले ग्रामीण विकासमा चाहिँ अनि +2 गरेँ। अनि त्यसपछि अगाडिको शिक्षा चाहिँ अगाडि बढाइ अहिले पनि पढिरहेको छु म। त तपाईँले भन्नुहुन्छ नि जस्तो अहिले पढ्न मलाई लाज लाग्छ, एक कक्षामा गएर पढ्न अरूले जिस्काउँछन् कि भनेर, म त अहिले पनि पढिरहेको छु।
अरू केही सोध्न मन छ भाइ?
टाइम धेरै हुन्छ भने नि हो क्या, भयो भयो, अरू केही सोध्नु छैन।
हुँदैन, टाइम धेरै हुँदैन, ल भन्नुहोस् के सोध्न मन छ?
अनि फेरि ब्याटै सकेला।
सकिँदैन, मजाले सकिँदैन, मजाले ब्याट्री पनि छ, मेमोरी पनि छ, के सोध्न मन छ ल भन्नुहोस्।
उहाँलाई एकदम धेरै चिन्ता लाग्छ क्या अरूको के, जस्तो भनौँ न उहाँ हामी कपिल, हाम्रो मोमो बेच्ने गायक कपिल पौडेल हुनुहुन्छ नि, उहाँ कहाँ जान्छौँ।
हजुर हजुर।
अनि त्यहाँबाट उहाँले अब हामीले पैसा दियो भने लिनुहुन्न मोमो खाएको अथवा के कुराहरू होइन। अनि त्यसपछि अब उहाँले नलिँदा हामीलाई पनि दिन गाह्रो। अनि त्यसपछि अब कतिपय केसमा चाहिँ झुकाएर दिने गर्छौँ, तर अनि कतिपय केसमा चाहिँ लिनुहुन्न। अनि त्यसपछि भाइलाई पनि लिनुहुन्न, भाइलाई लिने कुरा भएन। अनि त्यसपछि मोमो खानुहुन्छ। अनि के अरे जहिले आउनुहुन्छ अनि अब कपिल कहाँ दाइ कहाँ नजाउँ ल, उहाँ पनि काम गर्ने मान्छे हो, हामीले धेरै मोमो खाइदिइसक्यौँ।
अरूको बढी चिन्ता है। ल अन्तिम प्रश्न सोध्नुहोस् त, केही छ भने।
आफ्नो पनि चिन्ता,
आफ्नो पनि चिन्ता लाग्छ? के चिन्ता लाग्छ आफ्नो विशेष?
मेरो भन्दा नै आफ्नो भाइ बाबा बाबुआमाको भाइको चिन्ता लाग्छ।
बाबुआमाको घर परिवारको चिन्ता लाग्छ भनौँ। ठिक छ, हामी अन्तिममा एकदमै लामो पनि भयो जहाँसम्म मलाई लाग्छ। सो केही छ अन्तिममा सोध्न मलाई, ल भन्नुहोस् अब चाहिँ लास्ट।
नमस्ते।
ए
नमस्ते रे।
हजुर
लास्टमा कहिले बिदा मागौँ भइरहेको रहेछ।
हो, हामी एउटा लास्टमा एउटा गीत सुन्छौँ अनि बिदा माग्ने है त।
हजुर।
ल
भाइको आवाज सुनौँ लास्टमा।
यो तेरो बाउ मेरो बाउ माछा मार्न गते, नाम मेरो सेरे, आँखा डिरे डिरे, होइन हेर्दा आँखा रातो रातो, तरुनी जाँदाखेरि जान्छ मेरो सातो।
ऐनामा हेर्दा आँखो रातो रातो, तरुनी देख्दाखेरि जान्छ मेरो सातो, बाउ पनि ठिस अनि ठिस, आमा पनि ठिस,
यो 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 बाउ पनि ठिस, मेरो आमा पनि ठिस, कलेजमा जाँदाखेरि तिर्नुपर्छ फिस, यो खानुपर्छ किस, सरको र मिसको चलिदिने किस, यो आधी घन्टापछि हेर्दा दुइटै ठिस, काठमाडौँको बजारमा नोइ नोइ ट्याक्सी, छोरी हेर्न जाँदाखेरि आमा झन् सेक्सी।
खानुपर्छ कि ठिस, ट्याक्सी आमा जाँदाखेरि आमा झन् सेक्सी
यो अब मैले के पत्ता गरौँ नि छोरी भन्दा आमा झन् तरुनी, अब मैले के पत्ता गरौँ नि छोरी भन्दा आमा झन् तरुनी।
भन्दा।
ओके, फाइनली के भन्न चाहनुहुन्छ अन्तिममा?
लास्टली मैले भन्ने कुरा त्यही हो, भिडियो निर्माण हुँदैछ जनक भाइको लागि, हेल्प गरिदिनु होला।
सहयोग गरिदिनुला।
अनि जनक भाइको गीत आइसकेपछि उहाँको हुन्छ नि, उहाँ धेरै ठाउँहरूमा प्रोग्राम गरौँ भन्ने खालको सोच, अनि प्लेन चढ्न मन छ।
हजुर, बोलाएपछि मैले गाना निकाल्ने अनि देश विदेशका घुम्न गएको मान्छे घुम्नु मन छ, देश विदेश प्लेनमा चढ्ने मन छ, अनि देश विदेश घुम्नु मन छ, अनि अरूको तिनी धेरै कलाकारहरूलाई भेट्ने मन छ। हजुर,
अनि त्यो हिसाबले बाबुको लागि सबैले सोचिदिनु होला होइन, जहाँ जस्तो जुन अवस्थामा हुनुहुन्छ तपाईँहरू आफ्नो अनुसार सोचिदिनु होला। भिडियो निर्माणको लागि पनि सहयोग गर्न सक्नुहुन्छ र घर निर्माणको लागि पनि सहयोग गरिदिनु होला। बाबुको गीतको प्रतीक्षा गर्नुहोला, चाँडै गीत आएपछि सबैले सेयर गरिदिनु होला, यही नै भन्न चाहन्छौँ।
लाइक गरिदिनुला, घन्टाको घन्टी दबाउनुला। यसमा।
Okay, thank you so much यहाँहरू दुवैजनालाई।
हस्, thank you हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै देशवासी बाटोमा पुग्योस्, विदेशमा पनि सबै नेपालीहरूले हेर्न पाउन्, त्यही भन्न चाहन्छु।